धेरै नयाँ वर्षहरू आए गए जीवनको दर्पण छायामा। कति वसन्तहरू थाहा नपाई पार गरे। हार र जितको लुकामारी खेलमा आफैलाई धेरै ठाउँमा तौलिए। पाउनु र गुमाउनुको नियतिमा गुमाउनुको पीडाभन्दा जति पाएँ त्यसैमा खुसियाली मनाएँ। जीवनका यात्राहरूले नयाँ मोडहरू भेट्टाएर रहरहरू उर्लँदै गर्दा वसन्तको मिठो स्पर्शमा तृप्तिको प्याला जानी नजानी खोलेरै पिएँ। पिउनुको मज्जामा व्यथाहरू नसामै बिर्सिएँ। उमङ्ग र उत्साहको दोभानमा कहिले नसकिने कहिले नजोखिने जीवनको मूर्त अमूर्त रङहरूलाई आजीवन अँगाल्दै सागरसम्म पुग्न नदी भई बग्दैछु म आज। समयको चक्रानुसार घुम्दै फिर्दै अर्को नयाँ वर्षले नेपाली घरआँगनमा उन्माद थपिदिँदा, मुहारमा नौला आशाहरूले बिउ छर्दै गर्दा, आस्था र विश्वासले नयाँ यात्रामा जोस जागर भरिएको बेला नयाँ वर्षले आमूल परिवर्तन ल्याओस्। जहाँ हर घरधुरीको अगेनामा आगो बलोस्, जनजागरणमा विकासका मूल फुटोस्, मिलिजुली शान्ति र एकताको छातामुनि नेपालको झन्डा अलि सार्वभौम सत्ता, बुद्ध जन्मेको देश सगरमाथाको परिचयमा नेपाल र नेपाली आदिदेखि अनादिसम्म बचिरहोस्। क्षितिज पारीबाट शुभेच्छाका कामनाहरू यसरी नै टक्राएँ मैले। नयाँ वसन्तको पालुवाले तपाईँको जीवन सजियोस्, यही छ मेरो हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना मेरो तपाईँलाई नयाँ वर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न।